उहाँ नेता हुनुहुन्छ, अहिले नेपालमा होइन परदेशमा हुनुहुन्छ।
तपाईँले गाउँ छोड्दा त के भने मान्छेले त्यहाँ?
गाली गरे, यहीँ बस भने, म सेवा गर्ने मान्छे यहीँ बस नजा भन्छ, अझै पनि बोलाइरहेको छ।
है?
राई माइलो हिँडे जस्तै हो।
हो? राई महिलाले देश छोडे जस्तै हो?
त्यस्तै हो।
जनताले देश छोडेका, विदेशमा गएर काम गरेका कथा त हाम्रो देशमा नौलो छैन। हरेक घरबाट विदेश जानुपर्ने व्यथा बाध्यता छ। तर नेताले नै देश छोड्नुपर्ने अवस्था यो भिडियोमा देख्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ।
यो चाहिँ घर घरमा पुर्याउनुहुन्छ?
कुनै बेला गाउँपालिका अध्यक्ष भएर गाउँको सेवा गर्ने उहाँ अहिले परदेशमा यस्तो काम गर्दै हुनुहुन्छ।
जितेकै पनि हो?
जितेकै नै हो मैले।
भोट पनि राम्रै पाएको हो?
राम्रै पाएको।
5 वर्ष त गाविस चलाएकै हो नि उसले।
गाविस चलाएकै हो है। अनि
पञ्चायत कालमा चाहिँ 5 वर्ष पञ्चायत चलाएकै हो नि, हस्ताक्षर चलाएको
म 5 वर्ष मैले आफ्नो रेड पेनले सिग्नेचर गरेँ 5 वर्ष। अनि अर्को 15 वर्ष बाँकी चाहिँ कार्यभार गरेर यसको मतलब चुनाव भएन नेपालमा, चुनाव भएपछि अरू 15 वर्ष जम्मा 20 वर्ष चाहिँ मैले नेपालमा तपाईँको जनताको सेवा गरेर बसेँ। मलाई मेरो अहिलेसम्म कुनै पनि खातामा बेरुजी छैन, कुनै पनि खातामा जिल्लादेखि लिएर जहाँ पनि मेरो बेरुजी छैन।
छैन है? अहिले तपाईँ यहाँ आएर कसैले सिलिन्डर बोकेर त्यहाँ पुऱ्याइदियो भन्नु भने तपाईँ गर्नुहुन्छ त्यो?
गर्छु, गर्नुपर्छ।
भारतको सिक्किममा धेरैजना कान्छा दाई उहाँहरूलाई यो नामले बोलाउनु हुँदो रहेछ। यहाँ आएर काम गर्नु हुँदो रहेछ। ब्याचलर र मास्टर पढेका पनि धेरैजना यहाँ काम गर्नु हुँदो रहेछ। नेपालको नेता गाउँपालिका चलाउनु भएको देश छोडेर यो ठाउँमा किन आउनुभयो त? यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सायद परदेशबाट पनि धेरैजनाले यो भिडियो हेर्नुहुन्छ। कमेन्टमा लेख्न नछुटाउनुहोला तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ। भिडियो लाइक पनि गर्नुहोला। सिक्किमका धेरै भिडियोहरू हामीले ल्याएका छौँ। हरेक दिन युट्युबमा गएर भाग्य न्यौपाने सर्च गरेर हेर्नुहोला। यस पछाडि हामी दार्जिलिङ जानेछौँ। त्यस पछाडि नेपालको ताप्लेजुङ र पाँचथरमा रहेको तिम्बुङ पोखरीको स्पेसल भिडियो दसैँ अगाडि आउँदैछ। आउनुहोस्, आजको भिडियो यहाँबाट सुरु गरौँ।
सिलिन्डर कतिले मिलाउँदै हुनुहुन्छ, यो एरियामा जे जे सामान चाहिन्छ उहाँहरूले पकाइदिनुहुन्छ, पुर्याइदिनुहुन्छ। कोहीले खाना पकाएर खुवाउनुहुन्छ, कसैले सिलिन्डर पुर्याउनुहुन्छ, कसैले भारी बोक्नुहुन्छ। दोलखादेखि यहाँ आएर उहाँहरू यो कर्म गर्नुहुन्छ। आज उहाँहरूसँगको यो भिडियो। हेलो, भिडियो हेर्नुहुन्थ्यो? ल एकदम लु, हात चाहिँ ढुस्स मिलाउँ न त है। ए हेर्नु, हजुर हो त, ल हस् त, ल हुन्छ, बाई बाई। यो चाहिँ साउदी, कतार, दुबई, मलेसिया जहाँ हुनुहुन्छ यहाँबाट हेर्नु होला। एकदम thank you है। ए हेर्नुहुन्थ्यो, ल हस् त। इन्टरभ्यू हामी अलिक उता गएर पो गरौँ होला हौ कि है। यो लिएर जाउँ, यहीँ छोडौँ ल। होइन, यहाँ पछाडिपट्टि देखिनु भएको केहीजना हुनुहुन्छ भने केहीजना उहाँहरू आफ्नो कर्ममा हुनुहुन्छ। अहिले यहाँ विभिन्न कामहरू गर्दै हुनुहुन्छ। कोही साउदी, कतार, दुबई, मलेसिया गएर यहाँ आउनुभएको छ, कोही उहाँहरूको बुवाको पालादेखि यहाँ बसेर काम गर्नुहुन्छ र उहाँ 2053-54 सालको गाउँपालिका अध्यक्ष, त्यो गाविस अध्यक्ष, उहाँ पनि सुनखानी गाविस अध्यक्ष, उहाँ पनि अहिले सिक्किममा आएर काम गर्नुहुँदैछ।
54 साल गाविस सुनखानी गाविस अध्यक्ष यहाँ आउनु भइराखेको छ।
यो भिडियोमा धेरै युवा यहाँ अघि हाम्रो अर्को दाइ कता जानुभयो, उहाँ ब्याचलर पढेर आएर गर्ने उहाँ, ए उहाँ धेरैजना हुनुहुन्छ। यहीँ बसौँ न त। यहाँ चाहिँ मैले धेरैजना उहाँहरू देखेँ र यो भिडियोमा चाहिँ सिक्किममा उहाँहरूलाई एकदमै धेरै मान्नु हुँदो रहेछ। यहाँ हुने सबै कामहरू प्राय धेरै दोलखाबाट आएर गर्नु हुँदो रहेछ। उहाँहरूले के काम गर्नुहुन्छ, कति कमाउनुहुन्छ, अनि हेर्नुहोस् त, पूर्व गाविस अध्यक्ष समेत आएर काम गर्नु भनेको एउटा गाविस अध्यक्ष आएर सिक्किममा काम गर्दै हुनुहुन्छ। हाम्रो नेपालको हेर्नु है अवस्था। ल एकैछिनमा मेरो क्यामेरा दिन्छु। उहाँहरू हजारभन्दा धेरै हुनुहुन्छ होला। यहाँ सिक्किमकै सरकारले पनि उहाँहरूलाई एकदम उच्च सम्मानको साथ उहाँहरूले गरेको कर्मलाई भारतमा यो सिक्किममा एकदमै ठुलो रेस्पेक्ट रहेछ। ल नमस्कार, नमस्कार। म सबै दोलखावासीसँगै कुरा गर्दैछु है।
तपाईँहरू एउटै गाउँपालिकाबाट कतिजना आउनुभएको छ करिब?
400 छौँ।
400 होला हो।
एउटै गाउँपालिकाबाट
400 होला।
भनेपछि तपाईँको गाउँपालिकाबाट त विदेश भनेकै सिक्किम हो क्या हो?
हजुर।
अब गाउँपालिकाको अध्यक्ष आइसकेपछि सबै आइहाल्छ।
यहाँ बस्नुहोस् न
पहिला पक्ष सिक्किमै पर्छ भन्नुपर्दाखेरि।
ल। उहाँले ल अब उहाँले के भन्नु भने गाउँपालिकाको अध्यक्ष नै आइसकेपछि सबै आइहाल्छन् नि।
डबल होइन?
तपाईँ त्यही गाउँपालिकाको हुनुहुन्थ्यो
ए हजुर हजुर।
सुनखानीको
है?
सुनखानी कालिम्पोङ गाउँपालिका।
हुन्छ।
दोलखा सुनखानी गाउँपालिकाको अध्यक्ष।
दर्शकबिन, एकैछिन म यो भिडियोमा चाहिँ म सिक्किम यात्रामा आउँदा यहाँ प्राय कोही भारी बोक्नु हुँदो रहेछ, कोही ग्यासहरू घरसम्म पुर्याइदिनु हुँदो रहेछ। यो पहाडी एरिया भएको कारणले सबै ठाउँमा गाडी नपुग्ने, अनि उहाँहरूले यहाँनिर यति राम्रो काम गरेर यति सम्मान रहेछ कि मलाई अघि यहाँ केहीजनाले भन्नुहुँदै थियो उहाँहरू भएन भने त सिक्किममा धेरै कुरा गाह्रो छ। यति सम्मान साथ उहाँहरूले काम गर्नुहुँदो रहेछ। र मलाई एउटा अचम्म लागेको र मनमै चसक्क लागेको चाहिँ गाउँपालिका अध्यक्ष पनि कुनै बेलाको उहाँले लामो समय 54 सालदेखि कति सालसम्म तपाईँ कार्यकारी भएर काम गर्नुभयो?
20 वर्ष
20 वर्ष। 20 वर्ष देशको सेवामा गर्नुभयो अनि यो बुढेसकालमा त परदेश आउनुभएछ है,
मन लाग्यो।
दुःख गर्न आउनु।
मन लाग्यो है।
मन लाग्यो।
अहिले के गर्नुहुन्छ तपाईँ यहाँ?
क्याटरिङ हजुर, खाना हजुर।
क्याटरिङ, खानाहरू पकाउने। जनताको सेवा गर्ने मान्छे देशै छोडेको त कमै पाइन्छ, तपाईँ छोड्नु भएछ नि।
अमेरिका राष्ट्रपति पनि त मास्टर थिए, ऊ फेरि पढाउन गए नि,
ओहो,
हो कि नै होइन?
हो त
कोही मान्छे खाली बसेर उसै नखाओस्, काम गरेर खाओस्। सबै मान्छेले आफ्नो जानेको सिप जे छ त्यो गरेर खाओस्, नचोरोस् नढाँटोस्।
है, हो त है। तपाईँले अघि भन्दै हुन्थ्यो मरेर लाने चिज एउटा मात्रै छ है।
एउटा मात्रै राम्रो या नराम्रो
उहाँ तपाईँ गाउँपालिका त्यत्रो वर्ष तपाईँ कार्यकारी भएर जितेर जनताको मन जितेर आउनुभयो, अहिले तपाईँ यहाँ काम गर्दै हुनुहुन्छ। नेपालतिरको राजनीतिक यहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई अहिले चाहिँ
हेर्दैछु। राजनीति राम्रो छैन नेपालको,
नेता राम्रो छैन।
है?
राजनीति ठिक छ, काङ्ग्रेस ठिक छ, एमाले ठिक छ, माओवादी सबै ठिक छ, तर नेताहरूको नीति ठिक छैन, विचार ठिक छैन।
है, देशमा तपाईँ अझै चाहिनु पर्ने बेलामा पो विदेश आउनुभयो कि बा?
म फेरि 5 वर्षपछि फेरि जान्छु, फेरि लड्छु चुनाव, लड्ने
लड्ने हो
84मा।
84मा होइन?
84मा लड्ने म चुनाव।
मलाई अचम्म लाग्यो होइन, गाउँपालिका त्यही पनि त्यत्रो समय। यो उहाँसँगको कुराकानीसँगै म अरू पनि जोड्छु। मैले अघि एकजना मसँग कुरा गर्दै गर्दा ब्याचलर पास गरेको मान्छे उहाँ विभिन्न देशमा गएर अहिले यहाँ काम गर्नुहुँदो रहेछ। र यहाँ उहाँहरू जस्ता यति चाहिँ उहाँहरू फुटबल यहाँ आज गेम चल्दै रहेछ, हेर्न जान हामीसँग भेट्न आउँदाखेरि ठ्याक्क भेट भयो। र तपाईँले यहाँको एरियाको हेर्नुहुन्छ अहिले होइन? हजुरको नाम चाहिँ?
मेरो इन्द्र कार्की हो।
इन्द्र कार्की। तपाईँको त्यहाँ माथि ठुलो चर्चा भयो, त्यो कार्की दाईले यो एरियाका सबै घरका कुन कोठा समेत थाहा छ उहाँलाई, र उहाँले यहाँ धेरैजनालाई जम्मा गरेर यो रोजगार चाहिँ भइरहेको छ। उहाँहरूको एकता यस्तो राम्रो छ कि सिक्किमवासीले पनि उहाँहरूलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ। कतिले त चिफ मिनिस्टरलाई खानै खुवाएर पकाउनुहुन्छ, त्यो चिफ मिनिस्टरलाई पनि तपाईँहरूले पकाएको खानुभएको छ
हजुर।
खानु भएको छ।
पार्टीहरूमा खानु पऱ्यो नि।
है?
हजुर
पार्टीमा त हामी जान्छौँ, जनता मेला भन्छ यहाँ होइन, त्यहाँ जान्छौँ हामी, खाना पकाउँछौँ, तर उहाँहरूले हामीलाई चिन्नु दोस्रै कुरा हो, तर हामीले खाना पकाएर उहाँलाई खुवाएको छौँ।
हजुर। जस्तै म यता आएँ, तपाईँ यो एरिया हेर्नुहुन्छ, यो एरियामा चाहिँ विशेष गरी तपाईँहरूले के के काम गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ? एउटा गाउँपालिकाबाट 400जना युवा आउनु भनेको त गाउँपालिकै खाली हुनु जस्तो हो होइन? तपाईँहरू गएन त्यहाँ, त्यो गाउँपालिकामा गएन भने त भोट पनि आधी खस्छ जस्तो भयो क्या, होइन त?
हजुर हजुर हो नि।
के काम गर्नुहुन्छ तपाईँहरू र कस्तो कस्तो काम गर्नुहुन्छ, त्यस कारणले तपाईँहरूलाई यहाँ यति ठुलो सम्मान छ, भन्नुहोस् त।
म चाहिँ ग्यासको काम गर्छु, घर घरमा ग्यास भर्ने, घर घरमा पुर्याइदिने, आफै बोकेर पुर्याइदिने।
हजुर, आफै बोकेर? अघि तपाईँलाई पनि ग्यास बोकेकै बेलामा भेटेको थिएँ तपाईँ।
हजुर हजुर हजुर। त्यहाँ भर्ने अनिखेर पासबुक हुनुहुन्छ, पासबुक हुन्छ, उहाँहरूले बुकिङ गर्नुहुन्छ, बुकिङ गरेर मेरो वाट्सएपमा पठाइदिनुहुन्छ डिएससी नम्बर।
हजुर हजुर
अनि डिएससी नम्बर उता अफिसमा पठाउँछु, अफिस त्यहाँबाट ग्यास यहाँ झर्छ, अनि म घर घर घरमा पुर्याइदिन्छु। को कोले बुकिङ को कोले गर्नुभएको छ उहाँहरूको घर घरमा पुर्याइदिन्छु।
हजुर। तपाईँहरूले एक दिन काम रोक्दा त यहाँ कति रोकिने खालको हुनुहुन्छ र कति जति चाहिँ दोलखावासी यहाँ आउनुभएको होला अनुमानमा
छ हामी 350 400 होला हौ जम्मा।
जम्मा
यो क्षेत्रमा चाहिँ
अझ ज्यादा यो एरिया मात्रै
है? सिक्किमभरि कति हुनुहुन्छ होला?
सिक्किमभरि त 4000 भन्दा माथि छौँ।
माथि छ।
है।
पुरै छ त।
तपाईँहरूकोबाट कतार, साउदी, दुबई, मलेसिया, अमेरिका भन्दा पनि सिधै सिक्किम हो?
यहीँ फाइदा छ हामीलाई, मलाई चाहिँ यहीँ फाइदा छ।
हो? कता अमेरिका जानुभन्दा सिक्किम आउने फाइदा
होइन, अमेरिका त नभन्नु होइन, खारी जानुभन्दा चाहिँ यहीँ फाइदा छ।
है। तपाईँ ए आउनुहोस्, नमस्कार। ल यता बस्दै गर्नु ल। हामी एकदम सानो एरियामा बसिरहेको छौँ। सिक्किम चाहिँ सिक्किमको राजधानी गान्तोक र यहाँ करिब 1 लाख जति जनसङ्ख्याको बसोबास भएको ठाउँ। यहाँ करिब 400-500 जना नेपाली, त्यही पनि दोलखाकै एउटै जिल्लाको, उहाँहरू पहिले राजाका पालादेखि आउने पनि हुनुहुन्छ है। अनि तपाईँ ग्यास बोक्नुहुन्छ, कसैले भारी बोक्नुहुन्छ, कसैले के गर्नुहुन्छ अरू
क्यान्टिनमा जानुहुन्छ कसैले, कसैले अब गिटी पालो बोक्नुहुन्छ, आफ्नो अब क्षमता अनुसार।
है। तपाईँ विदेश चाहिँ जानुभयो कि भएन अरू?
म गएको छैन, यहीँ मात्रै हो।
तपाईँ के गर्नुहुन्छ? तपाईँ चाहिँ काम चाहिँ?
रासिनहरू बोक्ने, चामलहरू बोक्ने।
ए चामलहरू बोक्ने है। तपाईँलाई जे होस् यहाँको कमाइले सन्तुष्टि हुनुहुन्छ है? त्यो साउदी, कतार, दुबई, मलेसिया गयो भन्दा राम्रो छ तपाईँहरूलाई यहाँ?
राम्रो राम्रो छ।
हावापानी पनि ठिक छ, घर जाँदा 15-20 घन्टामा पुग्यो है।
हजुर हजुर,
भनेपछि तपाईँ चाहिँ चामलहरू घर घरमा पुर्याइदिनुहुन्छ। तपाईँ के गर्नुहुन्छ नि?
म पनि त्यही पायो भने कतैबाट कन्ट्याक्ट आयो भने चामलहरू अब तेलहरू त्यस्तै पुर्याइदिने काम हुन्छ।
काम चाहिँ पाइन्छ?
काम पाइन्छ, अलिअलि फाटाफुटा पाइन्छ।
पाइन्छ है। कति वर्ष भयो तपाईँ चाहिँ सिक्किम बस्नुभएको?
म लगभग भयो होला त्यस्तै 15-16 वर्ष जस्तो।
15-16 वर्ष है। राम्रै भएर त 15-16 वर्ष बसिन्छ, नराम्रो भए त 15 दिन पनि सकिँदैन नि होइन है।
हजुर, त्यो राम्रो भएर अलिक बसिरहेको छौँ।
अब तपाईँले चाहिँ के गर्नुहुन्छ भने क्याटरिङमा है? कति वर्ष भयो तपाईँ आउनुभएको चाहिँ?
म 10 महिना भयो।
10 महिना भयो है। तपाईँले गाउँ छोड्दा त के भन्ने मान्छेले त्यहाँ
गाली गरेँ, यहीँ बस भने, म सेवा गर्ने मान्छे यहीँ बस नजा भन्छन्, अझै पनि बोलाइरहेको छन्।
है?
राई माइलो हिँडे जस्तै हो,
हो, राई महिलाले देश छोडे जस्तै हो
त्यस्तै हो।
है। तपाईँ नै यहाँ देख्दा त म अचम्म परेँ क्या। हुन त कति ब्याचलर मास्टर पढेर पनि यहाँ आएर गरिराख्नु भएको छ होइन। यहाँ तपाईँहरूले गरेको काम अपमान होइन है, फेरि सम्मानजनक काम छ होइन। तपाईँहरूले आफ्नो कर्मको फल पाउनुभएको छ, इज्जत पाउनुभएको छ। यहाँ आउँदैमा यहाँ तपाईँहरूलाई हेर्ने नजर पनि एकदम राम्रो रहेछ होइन।
राम्रो छ, राम्रो
तर गाउँपालिकाबाट अध्यक्षले नै छोडेपछि सबै होइन। कस्तो लाग्छ जब देश छोड्दाखेरि, आम जनताले छोड्दाखेरि भन्दा तपाईँहरू राजनीति गर्नेले छोड्दाखेरि कस्तो हुँदो रहेछ मनमा चाहिँ?
मलाई खास यहाँ बस्न रमाइलो लागेको छैन, किनकि त्यहाँ अब धेरै गाउँको दाजुभाइहरू हुनुहुन्छ, कति राम्रा काम हुन्छ, कति नराम्रा काम हुन्छ, कहीँ सहयोग गर्नुपर्ने हुन्छ। म अलिअलि गाउँमा सहयोग गरेको मान्छे, म जिरी पनि 3.5 वर्ष बसेँ जिरीमा,
जेल पनि? ए जिरी पनि
जेल बसेँ म, जेल 12 दिन बसेँ राजनीतिक केसमा।
हजुर, ए जेल पनि बस्नुभयो राजनीतिक केसमा?
म चोरेर ढाँटेर होइन, राजनीतिक केसमा बसेँ म 13 दिन बसेँ।
जे होस् जनताले मात्रै देश छोडेका रहेनछन्, तपाईँहरू गाउँको नेता हो नि त, तपाईँहरू त नेताले पनि छोडेछन् है।
यस्तो हो, बेरोजगार
है, नेतै बेरोजगार भए
नेतै बेरोजगार भए गाउँमा, अब अरू त प्रजाको त कुरै छोडौँ।
है होइन त। अब गाउँपालिका अध्यक्ष नै बेरोजगार भएर देश छोड्नुभयो होइन त। सिक्किममा तपाईँहरूलाई गर्ने सम्मान कस्तो छ
राम्रो छ अहिले,
अहिलेसम्म राम्रो छ।
है?
इज्जत गर्नुहुन्छ, नराम्रो
इन्डियामा सिक्किम जति राम्रो अन्त छैन भन्नुपर्दाखेरि सिक्किमको ठाउँ जति अन्त राम्रो छैन हाम्रो लागि।
हो, तपाईँहरूले गरेको कर्मको सम्मान पनि उत्तिकै छ है।
छ अहिलेसम्म एकदम राम्रो छ सिक्किममा।
कर्मको फल चाहिँ कतिको सन्तुष्टि छ त?
कर्मको फल पनि हाम्रो जाँगर जोस जाँगर अनुसारको सन्तुष्टि छ हामीलाई।
हजुर कति वर्ष पुग्नुभयो
म 63 मात्रै भएँ, 64 मात्रै हो।
मात्र होइन? अहिले पनि के गर्नुहुन्छ यहाँ?
अहिले म दोकानमा यस्तै हो, होम डेलिभरी काम गर्दैछु।
सामानहरू पुर्याइदिने। कति वर्ष भयो सिक्किम बस्नुभएको?
तिनवटामा
अब कति वर्ष, 1985देखि हो,
भनेको म जन्मिनुभन्दा धेरै पहिलेदेखि।
पहिलाको एउटा पछि बादमा एउटा फेरि एउटा पुर्याइदिनु बेलुका
39 वर्ष हुनु लाग्यो होला।
39। आमामामा, लाउरे लाग्नुभएको त दुईवटा पेन्सन पाकेर पनि छोराले पनि
होइन, उहिले रिटायर भएर फेरि पनि रिटायर हुने बेला भयो।
चारवटामा एउटा पठाइदिनु भएछ, हेर्नु न माथि।
है। के काम गर्नुभयो 39 वर्ष यो सिक्किम
यस्तै हो, दोकानमा बस्ने, होम डेलिभरी गर्ने, घर घर सामान पुर्याइदिने।
है? है, तपाईँले यहाँ 39 वर्ष कमाएको चिजले नेपालमा के कति प्रगति छ?
त्यो हो कि त्यो दिन एउटा, त्योभन्दा
नेपालमा के प्रगति हुनु, अब छोराछोरी जन्मियो, छोराछोरी पढाइयो, बिहादान गरियो, छोराछोरीलाई अब चाहिँ बिहादान गरियो, पढाइयो, बाहिर पठाइयो।
चारवटामा एउटाको क्लियर गर्नुभयो, तिनवटाको बाँकी छ हौ। माथि
म हजुरलाई एकैछिन रोक्छु, हुन्छ? हुन त इम्पोर्टेन्ट होला सर। भनेपछि म त तपाईँले त टक्क ढाका टोपी लाएर चाहिँ सट्ट यहाँ हुन त धेरै लाएर हिँड्नुहुन्छ होइन। मैले अघि पर कतिजना देख्दै थिएँ बाटोमा काम गर्दै गर्नुभएको। भनेपछि सिक्किमले त दोलखालाई त यस्तो पो सम्बन्ध रहेछ त होइन?
छ छ छ छ छ दोलखालाई सम्बन्ध छ, राम्रो सम्बन्ध छ।
कसरी दोलखाकै मान्छे सिक्किममा जस्तै झापा, मोरङ, इलाम भए पो नजिक थियो आउनुभयो, दोलखा चाहिँ कसरी आउनुभयो
होइन, यो हाम्रो बाहिर बस्ने भनेको पहिला बाउ बाजेदेखिकै चलन रहेछ त।
है?
यस्तो सर, कसैको गाउँमा चाहिँ आर्मी पुलिस छ भने चाहिँ त्यो गाउँको मान्छे सबै आर्मी पुलिस हुन्छन्। त्यहाँको मान्छे चाहिँ हामी यहाँ आयौँ, हाम्रो बुवाहरू आउनुभयो, हजुरबाहरू आउनुभयो, हामीले त्यहीँ जानुपर्छ भनेर थाहा पायौँ, आयौँ हामी। त्यो त होइन
है ल, तपाईँ 39 वर्ष, तपाईँ भर्खर तपाईँ कति भयो? 19 वर्ष होइन? हजुर कति भयो? 16 वर्ष, ए 19 वर्ष। हजुर कति वर्ष?
8 वर्ष भयो।
8 वर्ष।
हजुर
होइन सर, म त अहिलेभन्दा तपाईँको 42 वर्ष पहिला आएको थिएँ सिक्किम, एक वर्ष बसेर गएको आएको म बेला बेला आउँछु म।
ए त्यो बेला पनि आउनुभयो है?
उहाँ काम छैन उता गर्ने हो, नभए चाहिँ सिक्किम आउने हो।
उहाँलाई हामी एकछिन बिदा गर्छौँ। उहाँ चाहिँ अब कहाँ सामान पुऱ्याउनु पर्ने, अब ए गाडीको उहाँले चाहिँ ठुल्ठुलो ठेकै लिने हो?
उहाँको गाडी आयो,
ठेक्का होइन उहाँको।
ठुल्ठुलो ठेक्का माने उसको चाहिँ यो सिलिन्डरको चाहिँ डिलर जस्तै हो।
ए डिलर जस्तै। कमाइ कस्तो, जस्तै कम्तीमा कमाउनेले कति कमाउँछ, धेरैमा कति हुन्छ
अब सबै
यस्तो हो, तपाईँ कसैले 600 नै कमाउँछ, कसैले 200 नै कमाउँछ, कसैले 4600 नै कमाउँछ, कसैले 9000 कमाउँछ दिनमा
दिनमा है? भने त लाखभन्दा माथि कमाउने पनि छन् है।
छन्। तपाईँको महिनाको 600 कमाउने छन्।
अघि मलाई यहाँ सरहरूले के भन्दै हुनुहुन्थ्यो भने उहाँहरूले यहाँ कमाएर एकदम राम्रो कमाउने, दुःख गर्नेले साह्रै राम्रो कमाउनु भएको पनि छ भन्दै हुनुहुन्थ्यो है।
छ छ दुःख गरेर राम्रो पैसा कमाएको छ, चिन्जान हुनेले
है,
मेहनत गरेर तिनजना हुने र राम्रो लाइन लिएर बस्नेले पैसा कमाएको छ यहाँ
कमाएको छ।
इमान्दारिताले र दुःख गर्नेले यहाँ छ।
इमान्दारिता।
यसको मतलब आज म खाली छु, आज म खाली भएँ कि अब मेरो कन्ट्याक्ट भएन, अब भोलिदेखि 5-7 दिन फेरि मेरो हाम्रो काम छ सँगै।
हजुर, ए तपाईँ चाहिँ के गर्नुहुन्छ?
म पनि क्याटरिङको।
नेपाल दोलखाकै हो।
हजुर उही हो हाम्रो, नसोधे हुन्छ।
मैले कसैलाई जिल्ला नसोधे हुन्छ होइन, सिधै सिक्किममा कोही छ कि दोलखाका छन् होइन?
कालिम्पोङ गाउँपालिका सोधेको तपाईँले।
हो।
हजुर
अब गाउँपालिका अध्यक्ष नै आएपछि के अरू होइन? अब तपाईँ पनि त्यही। हजुर के गर्नुहुन्छ
म पनि डेलिभरी गर्छु सामानहरू,
होम डेलिभरी हो,
है?
यसो फोन कन्ट्याक्टबाट।
सामान होम डेलिभरी हो।
ए सामान जस्तै किराना पसलबाट घरसम्म सामान पुर्याइदिने
फोन आउँछ, फोन मार्फत पनि यसो सामान पुर्याउँछु।
है। कमाइ ठिकै छ,
कमाइ हुँदाखेरि ठिकै हुन्छ, नहुँदा यसो 200-400 भात खाने बाटो हुन्छ।
जस्तै नेपालमा भन्दा चाहिँ राम्रो छ
हजुर,
ठिकै भन्नुपर्छ, ठिकै भन्नुपर्छ।
है। तपाईँ के पो गर्नुहुन्छ अरे?
म पनि होम डेलिभरी।
Home delivery.
हजुर।
अनि अहिले म पनि युट्युब छोडेर यहीँ पो बसौँ क्या हो, किनभने 39 वर्षदेखि हुनुहुँदो रहेछ
होइन, हजुरको क्यापेसिटी अनुसार काम गर्नुहोस्, हजुरको क्यापेसिटी जे छ त्यो काम गर्नुहोस्।
हो।
हामी अमेरिका जन्मिहाल्थ्यौँ, जापान जन्मिन्थ्यौँ, चिनमा जन्मिन्थ्यौँ, होइन? हाम्रो भूगोलले जे माग्यो हामी त्यहीँ जन्म्यौँ, जुन ठाउँमा आएको त्यहीँ जन्म्यौँ हामी, त्यति मात्रै हो।
तपाईँले त माइक दिएर राजनीतिकमा त ठक्क अगाडि गएर त्यो चुनावमा त्यस्तो होइन,
अनि गरेकै हो नि, मैले जितेकै नै हो, मैले
जितेकै पनि हो, भोट पनि राम्रै पाएको हो,
5 वर्ष त गाविस चलाएकै हो नि उसले।
बराबरै पाएको।
गाविस चलाएकै हो है। अनि
पञ्चायत कालमा चाहिँ 5 वर्ष पञ्चायत चलाएकै हो नि उसले, हस्ताक्षर चलाएको।
म 5 वर्ष मैले आफ्नो रेड पेनले सिग्नेचर गरेँ 5 वर्ष। अनि अर्को 15 वर्ष बाँकी चाहिँ कार्यभार गरेर यसको मतलब चुनाव भएन नेपालमा, चुनाव भएपछि अरू 15 वर्ष जम्मा 20 वर्ष चाहिँ मैले नेपालमा तपाईँको जनताको सेवा गरेर बसेँ। मलाई मेरो अहिलेसम्म कुनै पनि खातामा बेरुजी छैन, कुनै पनि खातामा जिल्लादेखि लिएर जहाँ पनि मेरो बेरुजी छैन।
छैन है। अहिले तपाईँ यहाँ आएर कसैले सिलिन्डर बोकेर त्यहाँ पुऱ्याइदियो भन्नु भने तपाईँ गर्नुहुन्छ त्यो
गर्छु, गर्नुपर्छ।
कर्म गर्न जन्मेको हो,
बाह्रको ओबामाले गर्नुभयो मास्टर छोडेर, त्यत्रो विद्वान पढाए मान्छे, हामी त कम पढेका, एसएलसी नै हो,
त्यो पनि पढ्नु पो भएको रहेछ त्यो बेलामा होइन?
अलिअलि पढ्यो, पढाएँ पनि, मास्टर पनि भएँ, एउटा स्कुल स्थापना गरेँ।
ए पढाउनु पनि भयो। जीवनलाई फर्केर हेर्दा सन्तुष्टि कि असन्तुष्टि हुनुहुन्छ तपाईँ है?
म सन्तोषी छु, असन्तोष छैन। मैले तपाईँको हाम्रो ठाउँमा मावि नभएर मैले मावि चलाएर माविको अध्यक्ष बनेँ, मावि स्कुल चलाइदिएँ अध्यक्ष बनाएर, ठुला ठुला स्कुल बनाइदिएँ मैले।
अनि अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म 56।
56, 55 वर्ष 2 महिना देशमा आँट्नुभयो, त्यस पछाडि विदेश आउनु पर्यो। जब दारी कपाल फुले अब चाहिँ भन्ने बेलामा चाहिँ तपाईँ यसरी देशै छोड्नु भएको, यो त हाम्रो देशमा त युवाहरू सुरक्षित रहेन रहेछन् भन्ने कुरा त तपाईँबाट पनि देखियो त।
रोजगार छैन गाउँमा, कुनै पनि मान्छेले मासु किनेर खान सक्दैन, किनकि के पैसा हुँदैन नि, केले खाने मासु?
तपाईँको मासु मलाई बाँकी दिनुहुन्न, तपाईँको सब्जी छ मलाई बाँकी दिनुहुन्न, तपाईँको चामल छ मलाई बाँकी दिनुहुन्न। अनि त्यो नभएपछि त रोजगारको लागि त हिँड्नु पऱ्यो, रोजगार कहाँ पाइन्छ भनेर खोज्नु पऱ्यो।
त्यो कन्डिसनमा मिलाएको हो क्या।
है, तितो सत्य हो है।
तितो सत्य एकदमै राइट कुरो यो हो, मैले ढाँटेको कुरा होइन। नेपालमा रोजगारै छैन, नेपाल सरकार रोजगार दिन सकेको छैन भन्ने मात्रै हो मुखले।
अब सरकारमै तपाईँहरू हुनुहुन्थ्यो
सरकार भएन, छाता हुनु पऱ्यो हजुर। छाता कसको हातमा छ?
होइन? तपाईँ पनि त त्यत्रो 20 वर्ष कार्यवाहक बन्नुभयो,
होइन, म विश्वास बनेँ, म कार्यभार बनुन्जेलसम्म मैले जति गाउँमा गरेँ, स्कुल बनाएँ, माने बनाइदिएँ, गुम्बा बनाइदिएँ, के के गर्नुपर्छ खानेपानी गरिदिएँ, मैले गरिदिएँ। त्यो पनि त पैसा छैन नि, मै बेरोजगार भएँ त अनि सकिएको।
अन्तिममा तपाईँ नै बेरोजगार हुनुभयो। तेरिका। भनेपछि अहिले भएका कति नेताले पनि देश छोड्न बेर छैन। अब बुढाले त के छोड्ने
मास्टर सरकार छोड्दैनन्, आउने जग्गा हुन्छ उहीँ बस्छन्, हाम्रो आउने जग्गा हुन्न नि,
है?
हामी त छाता छैन नि।
मैले उहाँहरूसँगको संवादलाई बढाउँदै गएँ भने अझ तितो यथार्थ आउन सक्छ। बुढेसकालमा देश छोडेर परदेशमा बसेको र कर्म गर्दै गरेका कथाहरू उहाँहरूको हरेक दिनका कर्मभित्र देखिन्छन्। सिक्किममा उहाँहरूको छुट्टै सम्मान छ, काम छ। उहाँहरूले गरेको सेवाले यहाँका जो हुनुहुन्छ उहाँहरू पनि खुसी हुनुहुन्छ। सिक्किम सरकारले चाहिँ एक घर एक रोजगार, त्यही पनि सरकारी रोजगार। यहाँका मान्छेहरू सरकारी जागिरे छन्। गाउँमा अहिले यस्तो छ भने मेलापात खोज्नुभन्दा पनि सरकारी जागिरीमा बिजी। म हिजो गाउँतिर घुमेको थिएँ, अहिले त हाम्रोमा धान रोप्ने मान्छे नै पाउँदैन, सबै सरकारी जागिर भन्नुहुन्थ्यो। तर हाम्रो देशमा त यी नेतै बेरोजगार भए, देश छोडे। तपाईँहरूसँगको यो भेट, हाम्रो भिडियोहरू हेर्नुहुन्थ्यो है?
म हेर्छु, तपाईँ छङ्गुमा गएर हात मिलाएको नि मैले हेरेको थिएँ।
ए, हेर्नुभएको थियो?